चेसका उस्ताद। सांस्कृतिक संस्थानको महाप्रबन्धकको पदबाट रिटायर्ड भएपछि नारायणगोपालको जीवनमा अर्को सक्रियता देखियो, सांस्कृतिक अध्ययन, नयाँ गीत छान्ने र रेकर्डिङ गर्ने। यही क्रममा उनको नयाँ गीती एल्बम गीती यात्रा भाग 1 तयार भयो र यही वर्ष 2043 उनी काठमाडौँस्थित ललित कला क्याम्पसमा आंशिक प्राध्यापकका रूपमा नियुक्त भए। सङ्गीतका गुरुका हिसाबले उनले यहाँ पढाउने काम पाए। यहाँ उनी एसोसिएट प्रोफेसर नारायणगोपाल गुरुआचार्यका रूपमा आबद्ध भए। ललित कलाका क्याम्पस प्रमुख वीणा श्रेष्ठ लगायत अन्य लेक्चररहरू गोविन्द डङ्गोल, शशिविक्रम शाह, कृष्ण मानन्धर, मनोज बाबु मिश्र र मथुरा सायमी आदि उनका साथी भए। ललित कला क्याम्पसमा उपप्राध्यापकका रूपमा धेरै गुरुहरू उनका चेस खेल्ने साथी पनि भए। यी सबै बेलुका कलाकार वीरेन्द्र प्रताप सिंहले रानीपोखरी विपरीत दिशामा सञ्चालन गरेको सिर्जना आर्ट ग्यालरीमा भेला हुन्थे। यसबारे आफ्नो स्मृतिमा गीतकार शिव अधिकारीले लेखेका छन्, उहाँलाई म बारम्बार सिर्जना आर्ट ग्यालेरीमा चेस बोर्ड सामु झुकेर बसेको अवस्थामा भेट्ने गर्दथेँ। अधिकारीको जस्तै सम्झना छ कलाकार नवीन्द्रमान राजभण्डारीको। त्यो बेलाको क्षण सम्झेर भन्छन्, चेस बोर्ड ग्यालरीमा एउटा चेस बोर्ड पनि थियो। त्यो साधारण चेस बोर्डले नारायणगोपाल जस्ता असाधारण गायकसँग हामीलाई निकट बनाइदिएको थियो। उनी हरेक दिन ग्यालरीमा आउँथे। उनी आउनुको प्रयोजन चेस खेल्नको लागि थियो। उनी दिउँसोदेखि साँझसम्म, अझ कहिलेकाहीँ त राति अबेरसम्म चेस खेलेर बस्थे। कलाकारहरू कृष्ण मानन्धर, प्रवीण श्रेष्ठ, श्याम घिमिरे र अनिल पाण्डे उनका चेस पार्टनर थिए। नारायणगोपाल पनि आफूलाई चेसमा पोख्त मान्थे। उनको प्रतिस्पर्धा उज्ज्वल कुन्दन ज्यापु, कलाकार कृष्ण मानन्धर, मूर्तिकार प्रवीण कुमार श्रेष्ठ अनि मूर्तिकार श्याम घिमिरेसित हुन्थ्यो। कहिलेकाहीँ उनी आफूभन्दा जुनियर खेलाडीसित पनि खेल्ने गर्थे। त्यसमध्ये उनका प्रतिस्पर्धी हुन्थे प्रवीण श्रेष्ठ। उनी प्रवीणलाई खोजी खोजी चेस खेल्न बोलाउँथे। कहिलेकाहीँ प्रवीणलाई नदेखेपछि फोन गरेर पनि बोलाउँथे। कलाकार राज भण्डारीका अनुसार नारायणगोपालसित सङ्गत गर्दाको समय उनले मदिरापान त्यागिसकेका थिए। राज भण्डारी भन्छन्, मदिरा उनको शरीरको लागि नहुने भइसकेको थियो। चुरोटको अम्मल भने कायम नै थियो। लन्डन सिगरेट उनको ब्रान्ड थियो, तर चेसप्रति उनको अम्मल भने चर्को थियो। उनकी धर्मपत्नी पेमाला गुरुआचार्य नजिकै सिद्धि भवनको ओरिएन्टल इन्सुरेन्समा नोकरी गर्थिन्। अफिसबाट घर फर्किने क्रममा तिनी सधैँ ग्यालेरीको ढोका बाहिर श्रीमानलाई पर्खेर बस्थिन्। किन हो कुन्नी, कहिल्यै तिनी भित्र पस्दिनथिन्। चेसमा खेल्न मग्न श्रीमान भने बाहिर श्रीमती आफूलाई कुरिरहेकी छिन् भन्ने बिर्सन्थे। पेमालाका अनुसार कैयौँ पटक साँझ परेपछि श्रीमानलाई त्यहीँ छोडेर उनी एक्लै घरतिर लाग्ने गर्थिन्। चेस खेल्दा उनी यति रम्थे, नयाँ नयाँ धुन जम्थ्यो उनको दिमागमा। उनको घरमा उनी जस्तै चेस खेल्ने उनका अर्का भाइ थिए मनोहर गोपाल गुरुआचार्य। मनोहर गोपाल पद्मकन्या कलेजमा पढाउँथे। उनी पनि आफ्नो कलेजमा गोपाल योन्जनसित चेस खेलमा प्रतिस्पर्धा गर्थे। मनोहर भन्छन्, चेसमा म गोपाल दाईलाई हराउँथेँ, किनकि मैले चेस सिकेकै सानदाईसित हो। उनका सानदाई अर्थात् नारायणगोपाल चेस र बुद्धिचाल खेलमा धुरन्धर खेलाडी हुन् भन्ने धेरै टोलवासीलाई थाहा थियो। गीतकार नगेन्द्रका अनुसार दुई मिज्यू सङ्गीत कर्मपछि प्राय चेस खेल्थे। एउटा घटना सम्झेर कलाकार राज भण्डारी लेख्छन्, प्रवीण श्रेष्ठ मूर्तिकार चेसमा निकै उस्ताद थिए। चेसमा नारायणगोपाल दाई प्राय अरूलाई पछाड्थे, तर प्रवीणसित उनको मुकाबला चल्दैनथ्यो। एकपटक दिनभरि खेल्दा पनि उनले प्रवीणलाई हराउन सकेनन्। साँझ 7 बजेसम्म ती दुई खेलाडी भिडी नै रहे। अन्तत नारायण दाईले एक हात जितेपछि बल्ल त्यस खेलको विराम भयो। उनी हिँडिसकेपछि प्रवीणले मलाई भनेका थिए, नारायण दाई आफू नजितिन्जेल उठ्नेवाला थिएनन्, त्यसैले जान जान लास्ट गेम मैले हारिदिएँ। इतिहासमा यस्ता धेरै खेल प्रवीणले हार्नु पनि परेको थियो। नारायणगोपालले चेस खेलको मैदानमा एक दिन सगर्व घोषणा गरे, यही जेठ महिनामा मेरो एकल साँझ हुँदैछ। त्यो कार्यक्रम सफल भयो भने ललित कला क्याम्पस टिमलाई म पिकनिक लान्छु। सबैमा खुसीका तरङ्ग छायो। नारायणगोपाल स्वर्णिम सन्ध्या भव्यपूर्वक सम्पन्न भयो र उनको सोलो स्पोन्सरमा स्वयम्भूको डाँडाको पछाडि अवस्थित मञ्जुश्रीमा पिकनिकको आयोजना गरियो। त्यो पिकनिकमा उनले खसीको परिकार आफै बनाउने घोषणा गरे। त्यस पिकनिकको स्मरण गर्दै कलाकार राज भण्डारीले लेखेका थिए, मञ्जुश्रीको त्यो पिकनिकसँग अर्को रोचक प्रकरण पनि गाँसिएको छ। पिकनिकमा मटन बिरयानी पाक्दै थियो। बिरयानी पकाउने जिम्मा कलाकार उत्तम नेपालीले लिएका थिए। उत्तम दाईमा खानेकुरा पकाउने गजबको सौख थियो, किन्तु त्यो दिन गोलमाल भयो। बिरयानी पकाउने भाँडो सानो तर चामल बढी भएछ। बिरयानी गिलो बन्यो। सबैजना भोकाएका थिए। गिलो बिरयानी पनि मिठो मानेर खाए। पिकनिकबाट फर्किने बेला नारायणगोपालले टिप्पणी गरे, घोर फ्लप पिकनिक। आफूले स्पोन्सर गरेको खसीको मासु आफैले बनाउन नपाएको झोकमा उनले देखाएको आतङ्क सामना गर्ने नवीन्द्रमान अझै पनि त्यो घटना सम्झेर आधा हाँसो र आधा त्रासका साथ सम्झिन्छन् नारायणगोपाललाई। खानामा यति शौखिन नारायणगोपालले बनाएको मेथीको अचार र गीतकार नगेन्द्र थापाको घरमा उनकी पत्नी मन्जु थापाले बनाएको खुर्सानीको लेदो अचार र अन्य परिकारको आदान प्रदान हुन्थ्यो।